झापाको बिर्तामोड–शनिश्चरे सडक कालोपत्रे शुरु भएको छ। 3 महिना अघिदेखि स्थानीयले सडक निर्माण नभएको भन्दै बन्द गरेको सडक आज आइतबारबाट कालोपत्रे शुरु भएको हो। अर्जुनधारा नगर प्रमुख बलदेव सिंह गोम्देन तामाङ, वडा नम्बर 6 का वडा अध्यक्ष हरिश्चन्द्र बाँस्तोला लगायत जनप्रतिनिधिसहित स्थानीयको पहलमा सडक कालोपत्रे शुरु भएको छ। अर्जुनधारा 6 महानन्द चोक स्थित पुलबाट करिब 1.5 किलोमिटर सडक कालोपत्रे शुरु भएको छ। उक्त सडक कालोपत्रेसँगै स्थानीयवासी हर्षित भएका छन्। सडक निर्माण नहुँदा सवारी साधन उक्त बाटोमा गुड्दा सडक आसपास रहेका स्थानीय धुलैमुलै हुने गरेका थिए। त्यस्तै सडक आसपासका घर, पसल साथै पैदल यात्री, अटो, मोटरसाइकल, साइकल लगायतका सवारी साधनमा समेत हिँडडुल गर्न धुलोका कारण समस्या हुने गरेको थियो। पटक पटक सडक कालोपत्रेको माग राख्दै हामीले बाटो बन्द गर्यौं। बाटो सङ्घर्ष समितिका संयोजक शिवलाल आचार्यले भने, स्थानीयहरूको भेलाले एउटा सङ्घर्ष समिति निर्माण गरेर करिब हामीले 3 महिना अघिदेखि पूर्ण रूपले सडक नै बन्द गर्न बाध्य भयौं। तर आजदेखि कालोपत्रे शुरु भएकाले स्थानीय खुसी भएको उनले बताएका छन्।
बुँदेसम्म भनेको यो बाटो झापाबाट इलाम बडाहाकिम सन्तबहादुर लामाको पालामा गाडी छिरेको बाटो हो र अहिलेसम्म यति पछिसम्म आइरहँदा हाम्रो राज्यले देखेन र हामीले सुन्यौँ केही समय अघि टेन्डर भयो तर काम भएन, खल्ताखुल्ती सबै स्थानीय मान्छेहरू साइडमा धुलोले बस्न सक्ने अवस्था भएन र हामीले एउटा सङ्घर्ष समिति निर्माण गऱ्यौँ र यहाँको उपभोक्ताको भेलाले त्यो सङ्घर्ष समितिको संयोजक मलाई बनाएको थियो र हामीले निरन्तर राज्यसँग लडाइँ गऱ्यौँ र पूर्वाधार विकास कोषका समितिका 5 जना सांसदहरू आएर हामीसँग अन्तर्क्रिया गर्नुभयो र हामीले भन्यौँ यो बाटो निर्माण नहुन्जेल हामी यो बाटो खोल्दैनौँ भनेर हामीले एकदम ज्यान छाडेर उ गरेपछि वास्तवमा हामीलाई नगरले पनि सपोर्ट गर्यो, वडाले पनि सपोर्ट गर्यो र स्थानीय जनता सबैले सपोर्ट गर्दा मैले सुनेसम्म अहिले पनि राज्यले बजेट हालेको छैन भन्ने सुनेको छु। तर ठेकेदारले बाध्य भएर अहिले यो काम आजदेखि पिचको काम सुरुवात भयो र हिजोसम्म पनि हाम्रो निरन्तर लडाइँ थियो। हिजो पनि हामीले एउटा मिटिङ बसेर सम्बन्धित निकायलाई यदि आजदेखि पिच भएन भने हामीले सबैतिर बाटो ब्लक गरेको खोलिदिने भनेर निर्णय गरेका थियौँ, जसको जानकारी हिजो हामीले दिएका थियौँ र आज आएर काम सुरु भयो।
सडक कालोपत्रेका लागि सङ्घीय सरकारद्वारा विनियोजित 25 करोड रुपैयाँ अन्तर्गत हाल 1560 मिटर सडक कालोपत्रे गर्न करिब 15 करोड 60 लाख रुपैयाँमा सम्झौता भएको नगर प्रमुख बलदेवले जानकारी दिए। उनका अनुसार सडक डिभिजन दमकबाट सञ्चालन निर्वाचन रणनीति सडक शीर्षक अन्तर्गत सडक कालोपत्रे शुरु गरिएको हो। सडक कालोपत्रे नहुँदा स्थानीयलाई निकै समस्या भएको र आफू लगायत सरोकारवाला सबैले सम्बन्धित निकायसँग वार्ता तथा छलफल गरेर कालोपत्रे शुरु गरेको उनको भनाइ छ।
वार्ड अध्यक्ष हुँदाखेरिको यो रणनीतिक सडक हो। यो पवित्र निरौला खरेल उहाँ माननीय, यो क्षेत्रको माननीय हुँदाखेरि उहाँको पहलमा र उहाँ र नगर मिलेर हाम्रो पूर्व मेयर हरि राणा र यो रणनीतिक सडक यहाँबाट कप्तानबारीबाट चाहिँ पुष्पलाल चोक हुँदै शहीद पार्कबाट कालिस्तान जाने यो मार्ग हो। यो बिचमा पैसाको सुनिश्चितता नभएको कारणले गर्दाखेरि ढिलाइ भएको हो। ढिलाइ भएपछि यो बाटो चाहिँ पुरै बन्द भयो। बन्द भएपछि यहाँ सहर्ष समिति पनि निर्माण भयो। सहर्ष समिति निर्माण भएपछि हाम्रो चाहिँ बाटो बन्द भयो। बाटो बन्द भएपछि म आफै आएँ। म आफू आएर पूर्वाधारका केन्द्रीय अध्यक्षदेखि लिएर 5जना माननीयहरू लिएर आएर अनि सम्माननीय सभामुखज्यूले पनि उहाँको प्रतिनिधि केशव ढुङ्गेलज्यूलाई पठाइदिनु भएर यो हामी सबै सामूहिक लागेर बल्ल बल्ल बजेट विनियोजन गर्न सकियो। यहाँ यति समस्या थियो हामीलाई। अब चाहिँ नगरले गर्नुपर्ने होइन, सङ्घको योजना हो, तर हामी बेरोजीमा पसेर मान्छेले किन नगर बेरोजी पस्यो भन्छ। यहाँ हामीले ट्याङ्कर कति पठाइदियो धुलो भएर यति ट्याङ्कर पठाइदियो, त्यो ट्याङ्कर हामीले पठाउनु मिल्दैन। यहाँ बिचमा हामीले चाहिँ रोलरहरू पनि पठायौँ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ विशेष गरी म सम्झिन चाहन्छु पवित्र निरौला खरेल, उहाँले सुरु गर्नुभएको, पूर्व मेयर हरि राणा, उहाँलाई सम्झिन चाहन्छु। म त्यतिखेर वडा अध्यक्ष थिएँ। अहिले चाहिँ सम्माननीय सभामुखज्यू र उहाँको स्वकीय सचिव केशव ढुङ्गेल, यहाँको वार्ड अध्यक्ष हाम्रो हरिश्चन्द्र बास्तोला, म उपमेयर, हामी जनप्रतिनिधि वार्ड नम्बर 6 सबै जनप्रतिनिधि लागेर हामी एक भएर काठमाडौँ नै 7 चोटि जति गएँ। म डीलाई सम्झिन चाहन्छु, यहाँ शिवदा यहीँ हुनुहुन्छ हाम्रो सहर समितिको अध्यक्ष, उहाँहरूलाई मैले लिखित डीलाई ठेकेदारलाई ल्याएर मैले लिखित उहाँहरूलाई कागज गरेपछि मात्रै ढाट खोल्नु भएको छ।
सडक कालोपत्रेको प्रवीण मैनाचुली शान्ति जेबी बिर्तामोडसँग सम्झौता भएको सडक डिभिजन दमकका इन्जिनियर उज्जवल खतिवडाले जानकारी दिए। उक्त सडक कालोपत्रेको चौडाइ 7 मिटर रहने र 40 सेन्टिमिटर मोटो हुने उनले बताए। उक्त सडक मौसमले साथ दिए 3 दिनभित्रमा सम्पन्न हुने समेत उनले जानकारी दिएका छन्।